अमेरिकाले एकजना नेपालीलाई अमेरिकन सिटिजन भइसकेको नेपाली अमेरिकन सिटिजन खारेज गरेर नेपाल डिपोर्ट गरेको छ र त्यो चाहिँ को हुन् र के क्राइम गरेको थियो, के गल्ती गर्यो र उसलाई सिटिजन समेत खारेज गरेर रद्द गरेर नेपाल डिपोर्ट गरियो, त्यो चाहिँ विस्तृत भिडियोमा तपाईहरुलाई म बताउने छु। भिडियो हेर्दै जानुहोला। नमस्कार साथीहरू, म लीला श्रेष्ठ। अहिले अमेरिकामा आप्रवासी मुद्दा पेचिलो बनिरहेको छ। यहाँ रहने आप्रवासीहरूलाई धेरै कठिनाइ परिरहेको छ। दिनदिनै नेपाली विद्यार्थीहरू, अन्तर्राष्ट्रिय स्टुडेन्टहरूको भिसा रिजेक्ट भएर चाहिँ नेपाल आफ्नो देश फर्किनलाई चेतावनी दिइरहेको छ र त्यस्ता काम क्राइम गरेका र पेपर नभएका मान्छेहरूलाई दिनदिनै डिपोर्ट गरिराखेको छ। र यहाँ वर्क पर्मिट भएर पनि सानोतिनो गल्ती हुँदा पनि पक्राउ परिने, डिपोर्ट हुने र ग्रिन कार्ड हुनेलाई पनि सानोतिनो गल्ती हुँदाखेरि गल्ती गर्यो भने पक्राउ गर्ने, डिपोर्ट गर्ने यस्ता कार्यहरू त दिनानुदिन चलिरहेको छ। र हामीले अहिले चाहिँ के सोचिराखेका छौँ भने सिटिजनसिप भयो भने चाहिँ ठुलै क्राइम गरे पनि डिपोर्ट हुँदैन र डिपोर्ट गर्न सक्दैन, अमेरिकाको नागरिक हो र आफ्नो नागरिकलाई अमेरिकाले डिपोर्ट गर्दैन भन्ने मानसिकता हामी धेरैमा छ। तर यो होइन, यो गलत हो। र अहिले एकजना नेपालीलाई चाहिँ यहाँको सिटिजनसिप भइसकेको मान्छे र लामो समयदेखि अमेरिका बस्दै आएको त्यस्ता मान्छे, त्यस्ता नेपाली लगायतका 8 जनालाई चाहिँ अमेरिकाले अमेरिकाको सिटिजनसिप समेत खारेज गरेर नागरिकता समेत रद्द गरेर चाहिँ अदालतबाट डिपोर्टेसनको आदेश पाएर अहिले डिपोर्ट भएका छन्। र त्यसमा एकजना नेपाली पनि छन् र नेपालीको नाम भने उमेश चन्द्र पुरी हो, जसले चाहिँ अमेरिकामा लामो समयसम्म नर्थ क्यारोलिनामा बसोबास गर्थे र नर्थ क्यारोलिनामा बसेर सिटिजनसिप समेत लिइसकेका थिए र सिटिजनसिप लिएर बस्दै आएका उनलाई किन कसरी डिपोर्ट गरियो, उनले के क्राइम गरेका थिए, यदि त्यो जान्न चाहनुहुन्छ भने सम्पूर्ण तपाईहरूले चाहिँ मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। र अनि यो अन्तिमसम्म भिडियो हेर्नुभयो भने के के क्राइम गरेको थियो र के क्राइम गर्दा चाहिँ उसलाई डिपोर्टमा पर्यो र हामी अमेरिकामा भएर पनि सिटिजनसिप भए पनि त्यस्ता खालका कमी कमजोरीहरू गर्नु हुँदैन रहेछ। त्यस्ता खालका कमी कमजोरी भयो भने जो कोहीलाई सिटिजनसिप होस् कि ग्रिन कार्ड होस् कि जोसुकैलाई पनि डिपोर्ट गर्न सक्दो रहेछ भन्ने कुरा थाहा हुन्छ। र म ढिलो नगरिकन तपाईहरूलाई त्यो उमेश चन्द्र पुरीले के के गल्ती गरे र उनी यहाँबाट नागरिकता खोसेर डिपोर्टेसनमा परे भन्ने कुरा चाहिँ तपाईहरूलाई बताउन चाहन्छु। र उमेश चन्द्रले चाहिँ 2010 सालमा 2010मा चाहिँ उनले जालसाजीपूर्ण आफ्ना के अरे चाहिँ सूचनाहरू गल्ती बताएर जालसाजीपूर्ण तरिकाले चाहिँ 2010मा चाहिँ अमेरिकाको नागरिकता लिएका थिए। जुन कुरा उनले नागरिकतामा हालेका थिए, नागरिकता लिने बेलामा भनेका थिए, उनले चाहिँ ग्रिन कार्ड लिने बेलामा भनेका थिए, ती सबै कुरा उसको चाहिँ सबै फेक भएको कारणले चाहिँ उसले फेक कुरा बताएर चाहिँ उसले चाहिँ नागरिकता प्राप्त गरेका थिए। र उनले 2005देखि 2015सम्म आफ्नै जैविक छोरीलाई बलात्कार गर्ने, अनैतिक कार्य गर्ने, 10-10 वर्ष आफ्नै छोरीलाई बलात्कार गर्ने, अनैतिक कार्य गर्ने, दुर्व्यवहार गर्ने, अनि चाहिने नचाहिने त्यो फिल्म देखाउने, हरियो निलो फिल्म भन्छौँ हामी, त्यस्तो देखाउने, अनि चाहिँ उसले चाहिँ त्यो फिल्म देखाएर फेरि त्यस्ता खालको फिल्म पनि बनाउने, यस्ता खालको कार्य चाहिँ 10-10 वर्ष आफ्नो छोरीलाई गरेको र छोरी पनि नाबालिका भएको र यो चाहिँ उसलाई चाहिँ आफ्ना परिवारले, आफ्ना छोरीले चाहिँ अदालतमा मुद्दा दायर गर्यो र उसलाई चाहिँ अदालत के अरे चाहिँ प्रहरीले पक्राउ गरेर अदालतमा उभ्यायो र अदालतमा पनि उसले चाहिँ ती गल्ती गरेका कुरा स्वीकार गर्यो र अदालतले उसलाई 2015मा चाहिँ के अरे चाहिँ 8 वर्ष जेल सजाय तोक्यो। 8 वर्ष जेल सजाय तोकेपछि ऊ 8 वर्ष जेल बस्यो। 8 वर्ष जेल बसिसके पछाडि जेलबाट निस्किएर पनि उसले चाहिँ 2021 को डिसेम्बर महिनामा ऊ चाहिँ फेरि निस्किएर त्यही जालसाजीपूर्ण तरिकाले ढाँटेर, सूचना ढाँटेर नागरिकता लिएको नागरिकताको इन्फर्मेसन राखेर यहाँ चाहिँ ड्राइभर लाइसेन्सको लागि चाहिँ पर्मिटको लागि उसले चाहिँ निवेदन दियो। त्यो चाहिँ अनि त्यसरी निवेदन दिइसके पछाडि उसलाई फेरि पनि पत्ता लाग्यो अनि फेरि पनि प्रहरीले पक्राउ गर्यो। ऊ यसरी चाहिँ त्यो जालसाजीपूर्ण लिएको नागरिकता मार्फत उसले अर्को ड्राइभर लाइसेन्स लिन खोज्यो र ड्राइभर लाइसेन्स लिन जाँदाखेरि चाहिँ उसले फेरि प्रहरीले पक्रेर उसलाई फेरि मुद्दा हाल्यो र त्यो कुरामा पनि उसले स्वीकार गर्यो र उसलाई चाहिँ अदालतले पनि पुष्टि गरेर उसलाई चाहिँ अदालतले 2022 मा चाहिँ उसको नागरिकता पनि खारेज गरिदियो र उसलाई चाहिँ अमेरिकाबाट डिपोर्टेसनको आदेश दियो र ऊ 2022 मा चाहिँ अमेरिकाबाट डिपोर्ट भयो र उसलाई अमेरिकाबाट डिपोर्ट गरिदियो। र यसरी चाहिँ अमेरिकामा आएर यी नेपालीसहित अरू 8 जना अहिलेसम्म अमेरिकाको नागरिकता लिएर पनि यहाँ क्राइम गरेर को कारणले र नागरिकता लिँदै झुटो विवरणहरू पेश गरेको कारणले गर्दाखेरि अमेरिकाले यहाँको नागरिकतासम्म खोसेर र उनलाई डिपोर्ट गरिएको छ। यो चाहिँ एउटा मात्रै घटना होइन र अहिले नेपालीसहित 8 जना हो। र अहिले यहाँको अध्यागमन विभागले आइसले चाहिँ यो हो एकदम उदाहरणको रूपमा प्रस्तुत गरेर हामीले चाहिँ यदि गल्ती सूचना दिएर जालसाजीपूर्ण चाहिँ सूचना दिएर सिटिजनसिप लिएको भएमा र यसरी लिएमा र यहाँ सिटिजनसिप लिएर पनि चाहिँ यहाँ फटाइ गरेमा यस्ता ठुल्ठुला क्रिमिनल केसहरू भयो भने यसरी यौन दुर्व्यवहारको, झगडाको र फौजदारी अभियोगको केसहरूमा पर्यो भने चाहिँ तिम्रो नागरिकता खोसेर तिमीलाई चाहिँ तिम्रो पहिलाको देशमै डिपोर्ट गर्छौँ भनेर चाहिँ यो यस्ता यस्ता हामीले गरेका छौँ, यतिजना चाहिँ हामीले गरिसकेका छौँ, यति हामीले यसरी नागरिकता खोसेर डिपोर्ट गरेका मान्छेहरू यो यो हुन् र यसरी यसरी चाहिँ यो यो कारणले यिनीहरूलाई चाहिँ डिपोर्ट गरिएको भनेर चाहिँ आइसले उसको सूचनामै, उसको चेतावनीपूर्ण सूचनामै यो नेपाली साथी उमेश चन्द्र पुरीको नामै फोटो नै सार्वजनिक गरेको छ। र यसले गर्दाखेरि चाहिँ यहाँ अमेरिकामा नागरिकता भएर मात्रै पनि हुँदैन, तपाईसँग नागरिकता भएर तपाईँले जे पनि गर्न पाउनुहुन्छ भन्ने होइन। यदि गल्ती गर्नुभयो, यदि हामीले गल्ती गऱ्यौँ भने हामी चाहिँ दोस्रो दर्जाको नागरिक हो, यहाँ हामी चाहिँ जन्मजात नागरिक होइन, यहाँ चाहिँ हामी नेचुरलाइज सिटिजनसिप हो र हाम्रो नेचुरलाइज सिटिजनसिप भनेको चाहिँ अमेरिकाले जति बेला पनि हामीले फटाइ गर्यो र यहाँको कानुन मानेन, यहाँको नियमअनुसार बसिएन भने खारेज गरेर चाहिँ हामीलाई डिपोर्ट गर्न सक्ने रहेछ। किनकि यी नेपालीले चाहिँ हुन पनि यी नेपालीको अपराध चाहिँ अति नै ठुलो, तपाईँ हामीलाई नै यो पत्याउनै नसक्ने, कसैले पनि सुन्दा पनि होइन होला भने जस्तो यति खालको गैर जिम्मेवार, यति खालको नीच काम चाहिँ हामी कसैले पनि गर्दैनौँ होला र गर्न पनि हुँदैन। र यसरी यहाँ नागरिकता भएर पनि हामीले त्यस्तो कुनै पनि ठुलो फुर्तीफार्ती गर्ने अवस्था छैन। हामीले चाहिँ एकदम सचेत भएर यहाँको कानुन, यहाँको नियमलाई चाहिँ पालना गरेर नै बस्नुपर्छ र यसरी चाहिँ हामीले यस्तो खालको कामहरू गर्नुहुन्न र गर्नेहरूलाई पनि गर्नबाट बचाउनुपर्छ र यस्ता खालका कामहरू गरियो भने चाहिँ हामी भोलि समस्यामा पर्छौँ। र यस्तै खालका भिडियोहरू म तपाईँहरूको माझ ल्याइराख्नेछु र यो भिडियोलाई चाहिँ तपाईँहरूले सकेसम्म सम्पूर्ण नेपाली माझ र अमेरिकामा बस्ने नेपाली भाषी र नेपाली भाषी साथीहरू, नेपालमा हुने नेपालीहरू जो आफ्नो आफन्तहरू अमेरिकामा छ उहाँहरूसम्म पुर्याइदिनु होला र सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। र यसमा मेरो केही कमी कमजोरी भेट्नुभयो भने मेरो कमेन्ट बक्समा गएर, यो भिडियोको कमेन्ट बक्समा गएर कमेन्ट पनि गरिदिनु होला। अनि मैले पनि फेरि अर्को भिडियो बनाउँदाखेरि यो गल्ती सुधारेर नयाँ भिडियो बनाउन मलाई प्रोत्साहन हुन्छ र यस्तै यस्तै अपडेटमूलक भिडियोहरू म तपाईँहरूमाझ ल्याइराख्नेछु र यसरी नै यस्तै भिडियोमा फेरि अर्कोचोटि भेटौँला।